को सत्ता अब ढल्यो र बङ्गलादेशको रोग नेपालमा पनि सर्यो।
यो मेरो शिरको टोपी हराएको छ। आज मेरो देशको सगरमाथा हराउन सक्ला, भोलि आम नागरिकहरू एक ठाउँमा आउनुपर्ने अवस्था आएको छ।
कुलमान घिसिङ, बालेन शाह लाइक जस्तोलाई कसैलाई पनि काम गर्न दिनेवाला छैन यो देशमा।
यहाँ हामी माइतीघर मण्डलाबाट देखाइरहेका छौँ यो दृश्य। यहाँ देख्न सकिन्छ प्रहरी र आन्दोलनकारी बिचमा धरपकडको अवस्था सिर्जना भएको छ। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ
अब हामी एउटा सर्वसाधारण जनता पनि यो आन्दोलनमा मिस्यौँ।
यो आज आगाको झिल्को हो, भोलि योभन्दा अवस्था भयो भन्नु छ।
केही युवाहरू स्वतन्त्र रूपमा यहाँ सडकमा बस्न खोज्दै गर्दा प्रहरीले एउटा क्षेत्रतिर लान खोज्दैछ। यहाँ
जहिलेसम्म यो देशबाट यी झोले दलका नेताहरूलाई लहटिँदैन तबसम्म युवाहरू चाहिँ यो देशमा केही गर्न पनि सक्दैनन्।
यदि जनता सडकमा आउन सकेन भने साँच्चीकै यो देश देश रहने छैन।
देख्न सकिन्छ प्रहरीसँग धरपकडको अवस्था सिर्जना भएको छ। यहाँ प्रहरी दमन मुर्दाबादसम्मका नाराहरू लाग्न थालेका छन्।
कुलमान घिसिङले आफ्नो दायित्व राम्ररी निभाउनु भयो, त्यसैले अहिले सरकारले उहाँलाई निकाल्न अनेक हत्कण्डाहरू निकालिरहेको छ। किनभने चोरको साथी चोर नै हुनसक्छ, सज्जनलाई कहिले पनि चोरले देखिसक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अभियन्ताहरूलाई
राज्यले चाहिँ व्यापारीहरूबाट लिनुपर्ने 52 अर्ब रुपियाँ चाहिँ हामीले त्यो बक्यौदा रकम चाहिँ विद्युत प्राधिकरणलाई दिनुपर्छ भन्दै गर्दा पुलिसले चाहिँ हामीमाथि दमन गरेर यसरी हान्नुभयो कि लात्ती लात्तीले हान्नुभयो होइन। मेरो यहाँ खुट्टो अहिले यहाँ पुरै सुनिरहेको छ होइन।
तपाईँले यदि सपोर्ट गर्नु भएन भने तपाईँहरूलाई पनि भोलि छानी छानी जनताले थुतेर पिट्ने दिन नआओस्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
संयोगले यहाँ पर्यो र प्रहरी दमन शान्तिपूर्ण जुन खालको चाहिँ आन्दोलन भइरहेको थियो नि, मतलब शान्तिपूर्ण रूपमा जुलुस आउँदा आउँदै पुलिसले जुन खालको रवैया ताण्डव नृत्य गरेको देखियो। यहाँ हामीले यसरी हिँडेर मान्छेले लखटेर पिटेर अनि केही साथीहरूलाई चाहिँ गिरफ्तार पनि गरेको छ। र हामी यसै साथ म भन्न चाहन्छु कि यो आन्दोलनमा हामी अब मिसियौँ, पब्लिक मिसियौँ क्या। अब हामी एउटा सर्वसाधारण जनता पनि यो आन्दोलनमा मिसियौँ र अब हाम्रो सम्पूर्ण समस्याहरू बोकेर हाम्रो समस्याहरूको चाहिँ नि प्रतिनिधित्व गरेर अब यो आन्दोलन हिँड्नुपर्छ। सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व यो आन्दोलन गर्नेछ भन्ने हामीलाई आश जाग्न थालेको छ।
दुई तिहाईको सरकारसँग लड्न सक्नुहुन्छ अब सडकबाट?
होइन, हामी दुई तिहाई होइन। अब बङ्गलादेशमा तपाईँले शेख हसिनाको चाहिँ सरकार कुन लेभलको सरकार थियो तपाईँले देख्नु भएकै थियो नि, होइन? तर त्यो अवस्थामा चाहिँ नि, त्यो अवस्थामा तपाईँले देख्न सक्नुभयो अहिले कहाँ छिन् उनी। जनताको पावर भनेको दुई तिहाई पाँच तिहाई भन्ने हुन्न, जनताको पावर भनेको सर्वे सर्वा हो। त्यहाँभन्दा माथि कुनै सत्ता नै छैन, त्यहाँभन्दा पावरफुल केही पनि छैन।
अहिले त दुईटा ठुला दल छन् सत्तामा।
ठुला दल भएर नि त्यो हामीले बनाएको, हामीले बनाएको होइन तिनीहरू ठुला। कसले बनाएको तिनीहरूलाई ठुला ल भनिदिनुहोस् त, हामीले बनाएको होइन। त्यो कारणले गर्दाखेरिमा उनीहरूको सत्ता अब ढल्यो र बङ्गलादेशको रोग नेपालमा पनि सर्यो। अब खबरदार भन्न चाहन्छु सिंहदरबारलाई, अब तपाईँहरू ढल्दै हुनुहुन्छ। ल पुलिस प्रशासनलाई नि एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँले यदि सपोर्ट गर्नु भएन भने तपाईँहरूलाई पनि भोलि छानी छानी जनताले थुतेर पिट्ने दिन नआओस्।
उहाँहरूको पनि दायित्व यो माथिल्लो निकायबाट हो। पुलिस प्रशासनलाई हामीले कुनै कमजोरी गलत भन्यौँ तर उहाँहरूले हातपात गर्नुभयो, त्यसको लागि हामी जनताहरू धैर्य भएर सङ्घर्षमा अगाडि बढ्छौँ भन्ने हाम्रो चाहिँ सबै आम देशवासी नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ। हामी पुलिस प्रशासनलाई उहाँहरूको कर्तव्य पालना गर्दाखेरिको क्रममा हाम्रा केही साथीहरू जानुभएको छ, तर हामी त्यसलाई फेरि त्यो गाडीमा हामी सबै जाउँ भन्ने हाम्रो अभियान थियो, तर पुलिसले लखेटेर देखिहाल्नु तपाईँहरूका मिडियाकर्मीहरूले सबै देख्नुभयो। एकजना साथीलाई लखेटी लखेटी उहाँले चाहिँ टाढा लैजानुभयो, खेदाउनु भयो। तर ठिक छ, यो आज आगाको झिल्को हो, भोलि योभन्दा अवस्था भयो भन्नु छ त। तर हामीसँग पुलिस प्रशासनसँग कुनै दुश्मनी होइन। यो देशको राज्य संस्था, यो देशको चाहिँ परिस्थिति, यो सरकार गठन, यी सबैलाई हेरेर आम नागरिकहरू चाहिँ यो हुनु हुँदैन भन्ने अभियानमा हामी आएका हौँ। कुलमानलाई चाहिँ भोलि चलायो भने राज्य पनि खत्तम हुन्छ, सरकार लड्न सक्छ है। केपी जो हाम्रो सम्माननीय प्रधानमन्त्री, म कस्तो छ भने म सद्भाव सबैमा एकाग्रता भएर यो देशलाई परिवर्तनको दिशातिर लानुपर्ने ठाउँमा एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई तँभन्दा म ठुलो, मभन्दा त सानो भनेर यो अभियानमा लागेर यो देशको समृद्धि देख्दिनँ म यो माइतीघर मण्डलामा आउँदा। तर तपाईँहरूका क्यामेरा मिडियाकर्मीहरू सबै आज मेरो शिरको टोपी हराएको छ, किनभने त्यही हुलदुङ्गामा कारणले गर्दाखेरि। तर यो देशमा यो मिडियाको बारेमा एउटा कुरा भन्छु, यो मेरो शिरको टोपी हराएको छ, आज मेरो देशको सगरमाथा हराउन सक्ला, भोलि आम नागरिकहरू एक ठाउँमा आउनुपर्ने अवस्था आएको छ। यो मेरो आँखा भनेको सबैलाई उत्तिकै बराबरी हेर्छ, तपाईँका क्यामेराहरूले पनि हामीले त्यत्तिकै हेरेछ, सूर्य चन्द्रमाले पनि सबैलाई विश्वलाई बराबर हेरिराखेको छ भने मेरो शरीरको नसा भनेको यो मेरो देशको नदी नाला हुन्, मेरो मासु भनेको मेरो देशको माटो हो, मेरो यो रौँ भनेको यो देशका बोटबिरुवा हो, यो मुटु भनेको यो देश के हो भनेर म प्रमाणित गर्न चाहन्छु।
के हो तपाईँले
यो मुटु भनेको यो सिंह मेरो शरीर सञ्चालन भन्छ नि, यो राज्य सत्ताको जुन सरकार हाँक्दैछ नि यो काठमाडौँ सिंहदरबारबाट, यो आज देश नागरिक यो मुटु जसरी मेरो सञ्चालन हुन्छ त्यसै गरी सिंहदरबारबाट देशै सञ्चालन हुन्छ। र मेरो हड्डी भनेको के हो? मेरो शरीरको हड्डी भनेको अन्तिम होइन, तपाईँ महत्त्वपूर्ण विचार गर्नुहोस् पत्रकार महोदय, सम्मान गर्छु तपाईँहरूलाई, तर मेरो भाव बोल्न पाउनुपर्छ मैले भन्ने मेरो मात्र मान्यता हो।
अन्तिम, हामी अन्तिम भनिदिनुहोस् त
मेरो हड्डी भनेको चाहिँ मेरो देशको ढुङ्गा र पत्थर हुन्। आज हामी पर्खाल लाउन सक्छ, छिमेकीलाई दोष लाउने, हामी पर्खाल लगाइदिउँ त आउनै सक्दैन छिमेकी। त्यही भएर एकले अर्कालाई इज्जत गर्न सिकौँ। आज मेरो देशको प्रधानमन्त्रीलाई गाली गर्दै गर्दा मेरो इतिहासमा बाहिर राष्ट्र मेरो प्रमुख जाँदाखेरि इज्जत गर्दैन बाहिरको राष्ट्रले। नेपाली नागरिकले इज्जत गरेको छैन भने बाहिरको राष्ट्रले इज्जत गर्नुपर्छ भन्ने छैन, किनभने मैले उसलाई सम्मान दिनुपर्छ। नागरिकले सम्मान दियो भने मात्रै विदेशी राष्ट्रले उसलाई सम्मान दिन्छ, नत्र भने यो देश अब यो अलिकति अप्ठ्यारो परिस्थितिमा छ। तपाईँहरू पत्रकार महोदयले पनि राम्रोसँगले ख्याल गरिदिनु होला। भोलि फेरि हाम्रो अभियान सञ्चालन हुन सक्छ, आह्वान हुन सक्छ।
दर्शकबिन, श्रीलङ्का भयो, बङ्गलादेश भयो, अब पालो नेपालको भन्दै यहाँ आज सडकमा आन्दोलनरत पक्ष र प्रहरी बीच एक किसिमको धरपकडको अवस्था सिर्जना भइसकेको छ। दर्शकबिन, यहाँ देख्न सकिन्छ पछिल्लो समय नेपालमा पनि अब युवाहरू सडकमा नै बस्ने अवस्था आइसकेको छ। यहाँ हामी देख्न सक्छौँ माइतीघर मण्डलाबाट यतिखेर हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ यो दृश्य। दर्शकबिन, यहाँ केही युवाहरू स्वतन्त्र रूपमा यहाँ सडकमा बस्न खोज्दै गर्दा प्रहरीले एउटा क्षेत्रतिर लान खोज्दैछ। यहाँ देख्न सकिन्छ प्रहरीसँग धरपकडको अवस्था सिर्जना भएको छ। यहाँ प्रहरी दमन मुर्दाबादसम्मका नाराहरू लाग्न थालेका छन्। अहिले सत्तामा केपी शर्मा ओली छन्, नेकपा एमालेका अध्यक्ष, र जुन हिसाबले कुलमान र सरकार बीचको टसल बढ्दै गर्दा सडक समेत तात्न थालेको छ। अहिले त बङ्गलादेश र श्रीलङ्काको उदाहरण दिँदै अब नेपालको पालो आयो भन्नसम्म भ्याइसकेको अवस्था छ। दर्शकबिन, अब मुलुक कता जाँदैछ, के कसरी चाहिँ सरकारले आक्रोशित युवाहरूलाई चाहिँ सम्हाल्छ त्यो हेर्नै बाँकी छ। यहाँ के देख्न सकिन्छ केही सामाजिक अभियन्ता, केही युवाहरूसँगै यहाँ सडकमा। हामी यतिखेर माइतीघर मण्डलामा छौँ। यहाँ प्रहरी र सङ्घर्षरत समूह बिचमा केही धरपकड समेतको अवस्था अथवा ठेलाठेलको मुठभेडको समेत अवस्था रहिरहेको देख्न सकिन्छ यहाँ प्रत्यक्ष रूपमा। यहाँ देख्न सकिन्छ यतिखेर हामी माइतीघर मण्डलाबाट देखाइरहेका छौँ।
पिल्लरहरू यो देशका गहनाहरू त हो नि युवाहरू। त्यसरी युवाहरूलाई हाम्रो माग सिधा कुरा यति हो कि अब दायाँ बायाँ केही थाहा छैन, यी चोरहरूलाई लहट्नै पर्छ।
तपाईँहरूको माग चाहिँ के थियो?
यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका शीर्ष दलका नेताहरूलाई लखट्ने हो। देशलाई 5 वर्षभित्र आत्मनिर्भर बनाउने हो, देशका सम्पूर्ण युवाहरूलाई स्वरोजगार बनाउने एउटा उद्देश्य ल्याएर हामी हिँडिरहेका छौँ।
के बङ्गलादेश बनाउनु खोज्या हो देशलाई?
र यो देशमा बङ्गलादेश मात्र होइन, यदि हाम्रो देशका नेताहरूले अझै पनि उहाँहरूको कानको पट्टी आँखाको ठेडी, आँखाको पट्टी कानको ठेडी खुल्ने होइन भने बङ्गलादेशभन्दा पनि 5 गुणा धेरै
तपाईँहरूको माग चाहिँ के हो? के माग लिएर माइती घर मण्डलामा आउनु भएको छ?
आजको माग के हो तपाईँहरूको?
माग के हो?
विद्युत नेपालमा कस्तो हुन्छ तपाईँको। अब अस्तिसम्म मिडियामा देखेर एउटा सानो झुप्रो घरमा 3टा बत्ती बोलेको 7-8 लाख बिजुलीको बिल रे, यसरी नेपालीहरूले ठगिन्छ। तर ठुला ठुला दलका व्यक्तिहरू जो बिजुलीको करोडौँ करोड रकम हुँदाखेरि पनि नतिर्ने र यस्ता दलाल, यस्ता भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने चाहिँ हाम्रै देशका यी शीर्ष दलका राजनीतिक दलका नेताहरू हुनुभयो। त्यसैले हाम्रो सिधा कुरा चाहिँ के हो भनेपछि जहिलेसम्म यो देशबाट यी झोले दलका नेताहरूलाई लहटिँदैन तबसम्म युवाहरू चाहिँ यो देशमा केही गर्न पनि सक्दैनन् र यो देशमा राम्रोसँग न बाँच्न सक्छ युवाहरू, न मर्न सक्ने। यो आखिर यो स्थिति कसले ल्यायो, कसले गर्दा ल्यायो? शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली लगायतका शीर्ष दलका झोले नेताहरूले गर्दा आज यो अवस्था हाम्रो देशमा आइसक्यो। त्यसैले जबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन तबसम्म हाम्रो अवस्था पनि परिवर्तन हुँदैन। हाम्रो अवस्था यस्तै हो। म भन्छु युवाहरूलाई जाग्नुहोस्, उठ्नुहोस्, तपाईँहरू आउनुहोस्, लडौँ हामी। अब संसारको सबै ठाउँहरूमा भ्रष्टाचारीहरूलाई, चोर दलालहरूलाई लहटिरहेका छन्। हामीले किन पाल्ने हाम्रो देशमा? के हामीलाई पैसा धेरै भएको हो? के हामीलाई यो देश चाहिएको भन्दा धेरै भएको हो? कि हाम्रा देशका गरिब दुखीहरूलाई प्रशस्त मात्रामा खाना लाउन पुगेको छ? पुगेको छैन। र किन पुगेको छैन भन्दाखेरि चाहिँ यी चोर दलालहरूले चाहिँ आफूहरू विदेशीको रासन, विदेशीको भाषण र विदेशीको शासनमै अल्झिएर नेपाली जनताहरूलाई अल्झाउने, झुक्काउने काम यिनीहरूले गरिरहेको छन्। र यो काम चाहिँ हामीले कदापि हुन दिन्नौँ र यो आन्दोलन अब लम्बिनेछ। भोलि पर्सि जहिले अबदेखि हाम्रो
अब तपाईँहरूको साथीहरू आन्दोलनकारीहरू चाहिँ पक्राउ परिसक्नु भएको छ, अब के हुन्छ तपाईँहरूको आन्दोलन?
हजुर हाम्रो लगायत हेमराज थापा, सोम शर्मा दाईहरू लगायतका 2-3 जनाहरूलाई पकडेको छ।
उहाँहरूमाथि गम्भीर कुटपिट पनि भएको छ।
हजुर, उहाँहरूलाई पनि भएको छ कुटपिट, हामीलाई पनि भएको छ। हेर्नुहोस् होइन, अब प्रहरी दाजुभाइहरू वर्दी लाएर आउनु भएको हुन्छ। हामीहरू उहाँकै लागि पनि तलब भत्ताहरू बढाउनु पर्यो भनेर आजसम्म मिडिया, सडक एवं जहाँ पनि आवाज उठाउँदै आइरहेका छौँ। हामीले त प्रहरी दाजुभाइहरूलाई हात हाल्न नि मिल्दैन। हेर्नुहोस्, वर्दी धारमा आउनु भएको हुन्छ उहाँ। तर उहाँहरूले जुन किसिमले हामी युवाहरूलाई यसरी अपहेलित गरेर लात्तीले हान्नुभयो, लौरोले हान्नुभयो, यो कदापि हामीलाई स्वीकार्य हुने छैन। र यसको विरुद्धमा भोलिबाट एकदम घोर भर्त्सना गर्दै ठुलो आन्दोलनले विशाल रूप ल्याउनेछ भन्न चाहन्छु।
हामीले चाहिँ केही होइन, राज्यले गरेको जुन राज्यले 52 अर्ब रुपियाँ जुन राज्यले चाहिँ व्यापारीहरूबाट लिनुपर्ने 52 अर्ब रुपियाँ चाहिँ हामीले त्यो बक्यौदा रकम चाहिँ विद्युत प्राधिकरणलाई दिनुपर्छ भन्दै गर्दा पुलिसले चाहिँ हामीमाथि दमन गरेर यसरी हान्नुभयो कि लात्तीले हान्नुभयो होइन। मेरो यहाँ खुट्टो अहिले यहाँ पुरै सुनिएको छ होइन, अनि मेरो यहाँ हेर्नुहोस् आँखामा घाउ लागेको छ, अनि एकदमै गाह्रो परिस्थिति बनायो। कुटी कुटी हाम्रो साथीहरूलाई लखेटेर अहिले लिइसक्नु भएको छ, पुरै मुक्कै मुक्काले हान्नु भएको छ। त्यो कतिको जायज हो, कानुनले हान्न भन्छ या भन्दैन होइन। हामी एउटा स्वतन्त्र रूपमा सडकमा आएर हाम्रा निष्पक्ष मागहरू मागिरहँदा राज्यमाथि यति हामीले राज्यले हामीमाथि यति ठुलो दमन गर्यो, प्रहरीले यति माथि हामी ज्याजती गर्यो। हामीले त केवल 22 अर्ब बक्यौदा रकम राज्यलाई तिर्नुपर्ने, व्यापारीले तिर्नुपर्ने राज्यलाई रकम तिर भन्दै गर्दा उनीहरूले हामीमाथि यति ठुलो अपमान गर्नुभएको छ, यसरी लाठी प्रहार गर्नुभएको छ, बुट प्रहार गर्नुभएको छ, हामीलाई ज्यान लिने उद्देश्यले उनीहरूले हामीमाथि प्रहार गर्नुभएको छ। यो एकदमै दण्डनीय छ, यो एकदमै निर्दनीय छ, यो एकदमै अमानवीय छ। यहीका विरुद्धमा आम नेपाली जनताले अब बुझ्न आवश्यक छ। हेर्नुहोस्, यो राज्य सत्ताले हामीमाथि प्रहरी परिचालन गरेर हामीलाई सहज तरिकाले पनि नियन्त्रणमा लिन सकिन्थ्यो, तर सहज तरिकाले नियन्त्रणमा नलिएर बल बस्ती बल प्रयोग गरेर हामीलाई नियन्त्रणमा लिएको छ। हाम्रो साथीमाथि मुक्का प्रहार भएको छ, हाम्रो साथीको टाउकोबाट रगत बगिसकिरहेको छ। मेरो यो खुट्टा सम्भवतः अहिले चेक गराउनुपर्छ, यो खुट्टा टेक्न भइरहेको छैन, यहाँ घामेर यो घाउ तपाईँ देख्न सक्नुहुन्छ। यस्तो परिस्थिति, यस्तो ज्यादती गर्दा पनि यो राज्यले के हेरेर बसेको छ? यो देशको गृहमन्त्रीलाई हामी भन्न चाहन्छौँ, तपाईँले प्रशासनलाई दिएको निर्देशन यही हो, कोही आन्दोलनकारी सडकमा अधिकारको लडाइँ माग्दै गर्दा राज्यलाई तिर्नुपर्ने व्यापारीले जुन 22 अर्ब रुपियाँ नतिर्यो, तिर्दैन त्यो तिर भनेर हामी सडकमा आइरहँदा हामीमाथि लट्ठी प्रहार गर भनेर दिएको निर्देशन यही हो। रमेश लेखकज्यूलाई हामी भन्न चाहन्छौँ, तपाईँ गृहमन्त्री भइरहँदा तपाईँले दिएको निर्देशन यही हो। तपाईँको प्रहरीलाई, प्रहरी हाम्रो साथी भन्छन्, प्रहरीले हामीमाथि गरेको ज्यादती तपाईँकै मिडियाले, तपाईँकै क्यामेराले खिच्नुभएको छ, पछि तपाईँ हाल्नुहुन्छ। तर यो दण्डनी, यो अति हो, यो अतिवाद हो। अब जनताहरू सडकमा आउन आवश्यक छ। यदि जनता सडकमा आउन सकेन भने साँच्चीकै यो देश देश रहने छैन। यो देश भनेको सामन्तीहरूले, दलालहरूले, यो देशका नरम, यो देशका तानाशाहीहरूले यो देश जसरी अहिले लुटिरहेका छन् त्यसरी नै यो देश लुट्नेछन्। अब साथीहरूले हामीले आह्वान गरेका छौँ, यो भनेको अति गरिसक्यो। अब साथीहरू सडकमा आउनुहोस्। आज बङ्गलादेश त्यत्तिकै बङ्गलादेश भएको होइन, युवा जागे आज बङ्गलादेशको सरकारलाई ढालेर शेख हसिनालाई इन्डियामा भाग्न बाध्य बनाउने युवा हुन्। युवालाई कम नसोच्नु होला। युवा जाग्यो भने नेपालको यो पुलिस प्रशासन, यो नेपालको आर्मीले पनि रोक्न सक्दैन। आज बङ्गलादेशमा, आज अफगानिस्तानमा रोक्न सकेको छैन।
तपाईँले पनि नेपाललाई बङ्गलादेश बनाउन खोज्नु भयो।
होइन, हामीले भनेका छौँ यो देशका तानाशाहीहरूले, यो देशका बालुवाटार र सिंहदरबार बस्नेहरूले गरिब जनताका छोरालाई आज दैनिक रूपमा विदेशिने बाध्य बनायो। आज यहाँ सिटामल पाइँदैन, एउटा जुम्ला हुम्लाको मान्छे नुन नपाएर मरिरहेको यो परिस्थितिमा त्यो हुनुहुन्न। यो देशका 3 करोड जनताले समान अधिकार पाउनुपर्छ। यो देशका 3 करोड एउटा गरिब जनताले बिजुलीको कर नतिर्दा, 1000 रुपियाँ कर नतिर्दा लाइन काट्छ। एउटा यो देशका व्यापारीहरूले, यो देशका दलाल पार्टीका व्यापारीहरूले तपाईँको 22 अर्ब के अरे कर नतिर्दा पनि उनीहरूलाई छुट दिएका विरुद्धमा हामीले आन्दोलन गरेका हौँ। हाम्रो आन्दोलन कुनै व्यक्ति विशेष, कुनै पार्टी विशेष आन्दोलन होइन। हामीले आम जनताले पनि कि त त्यो 22 अर्ब तिराउनुपर्छ, यदि तिराउनु भएन भने जनताले पनि भोलिदेखि कर नतिर, विद्युतको रकम नतिर भनेर हामी आह्वान गर्न माइतीघरमा आइरहँदा माइतीघरमा पुलिस प्रशासनको ज्यादती तपाईँहरूले देखिसक्नुभयो। मार्ने उद्देश्यले हामीमाथि एट्याक गर्यो, मार्ने उद्देश्यले बुटले हानेको छ, लट्ठीले हानेको छ, हातले हानेको छ, केले हान्न पाउँछ? हामीलाई संविधान थाहा छैन, कानुन हामीलाई थाहा छैन। हान्नुहोस्, हामी मर्न तयार हो। हेर्नुहोस्, अपमानको मृत्यु सहनुभन्दा सम्मानको मृत्युलाई हामी स्वीकार्न तयार छौँ। हामी युवाहरू अपमानको मृत्यु हामी मरिरहेका छौँ आम नेपालीहरू, तर सम्मानजनक यो राज्यले गोलीमा, छातीमा गोली ठोक्छ भने हामी सहन तयार छौँ। आउनुहोस्, हामी आम युवालाई पनि हामी आग्रह गर्न चाहन्छौँ। हाम्रा साथीहरूलाई अहिले भर्खरै गिरफ्तार गरिसकेका छ। हाम्रा साथीहरूलाई लखेटी लखेटी करिब 3-4 किलोमिटर पर गएर लखेटी लखेटी प्रहरीले दमन गरिरहेको छ। हामी र पुलिससँगको लडाइँ होइन, हामी प्रहरीसँगको लडाइँ होइन। हामीले त यो राज्यमा आज त्यो एक प्रहरी सिपाही दाईको पनि घरमा बिजुली नजल्दाखेरि के अरे बकैदार बिजुलीको बिल नतिर्दाखेरि बत्ती काटिन्छ, एउटा प्रहरी दाईको पनि काटिन्छ। त्यसका निमित्त यो देशका व्यापारीको काटिन्न, त्यो व्यापारीहरूको काटिनुपर्छ, त्यो व्यापारीको कि त विद्युत काटिनुपर्छ। होइन, 2018 सालदेखि अहिलेसम्म यो देशका विद्युत बाल्ने व्यापारीहरूले बिल नतिर्दाखेरि, रकम नतिर्दाखेरि उनीहरूलाई यो राज्य सरकारले छुट दिन मिल्छ, यो राज्य सरकारले छुट दिन मिल्छ भनेर हामी सडकमा आइरहँदाखेरि यो प्रहरीको दमन हाम्रा लागि स्वीकार्य हुन्छ? यो स्वीकार्य हुन्न। तपाईँ पनि देशको चौथो अङ्ग पत्रकार साथीहरू, तपाईँ पनि लेख्नुहोस् तपाईँका मिडियामा, तपाईँ पनि बजाउनुहोस् तपाईँका मिडियाहरूबाट। यो ज्यादती सहने योग्य छ? पुलिसले यो ज्यादती गर्न मिल्छ? यो हाम्रा साथीहरू करिब करिब हाम्रा 10 जना साथीहरू अहिले गिरफ्तार भइसकेका छन्।
तपाईँको कतिजना साथीहरू गिरफ्तार गर्नु?
एक दर्जन साथीहरू
एक दर्जन करिब करिब साथीहरू गिरफ्तार हुनुभएको हो। अब हामी फेरि सुरु गर्नेछौँ प्रहरीको।
प्रहरीले चाहिँ हैन यो गुन्डागर्दी शैलीमा चाहिँ जुन यो दमन गरेको छ हाम्रो शान्तिपूर्ण आन्दोलनमा, योभन्दा अगाडि केपी ओलीको नेतृत्वमा यो सरकार हुँदाखेरि चाहिँ यी प्रहरीहरू होइन कि यी गुन्डाहरूलाई चाहिँ भर्ती गरेको रहेछ। आज त्यो गुन्डाहरूले आफ्नो शैलीहरू चाहिँ यहाँनिर देखाएका छन् क्या। हाम्रो साथीहरू हामीले चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि यसरी लखाटी लखाटी कुटी कुटी मुक्का हानी हानिकन लाठीचार्ज गरी गरिकन यसरी अभद्र व्यवहार देखाएर चाहिँ यो तरिकाले चाहिँ गिरफ्तार गर्नु गलत हो। यी प्रहरीहरूलाई कारबाही हुन्छ कि हुँदैन? यो प्रहरीहरूलाई पनि कारबाही हुनैपर्छ, किनभने जबसम्म हाम्रो साथीहरू बिना शर्त रिहाई हुँदैनन् तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ। किनभने यो जुन नेपाल सरकारलाई चाहिँ तिर्नुपर्ने 22 अरब यो जुन बक्यौदा रकम जुन छ बिजुलीको, यो रकमहरू तिर्यो भने कमसेकम यो देशको आर्थिक सङ्कट, आर्थिक भार त कम हुन्छ। तर यो सरकारले के भन्छ ती व्यापारीहरूलाई जसले तिर्न बाँकी छन्, 58वटा ठुल्ठुला उद्योगहरू छन्, तिमीहरू अहिले नतिर, तिमीहरूको लागि म छुट्टै कानुन बनाउँछु। अनि कानुन कस्तो बन्छ? आफूले कमिसन खाने अनि आधीभन्दा नि कम रकम तिर्नलाई चाहिँ लगाउने गर्दाखेरि बिचबिचमा चाहिँ बिचौलियाहरू राखेर यो सरकार नै बिचौलिया छ। यो बिचौलिया सरकार कहिलेसम्म टिक्छ मलाई थाहा छैन, तर यस्ता बिचौलिया सरकारहरूलाई हामी ढालेरै छोड्छौँ।
यति धेरै भ्रष्टाचार, यति धेरै व्यथिति गर्दाखेरि उहाँहरूलाई कारबाही गर्ने नै नहुने त हाम्रो नोकर हो, तर हामीले चाहिँ उहाँहरूलाई मालिक ठानेर नै आज हाम्रो यो हालत भएको हो। उहाँहरू हाम्रो काम गर्नको लागि इलेक्टेड हुनुभएको हो, उहाँहरू हाम्रो मालिक चाहिँ कदापि पनि होइन र हामीले उहाँहरूलाई कारबाही गर्नुपर्छ। जबसम्म जनता मौन हुन्छन् तबसम्म चाहिँ उहाँहरू अझै उग्र रूपमा अझै नै भ्रष्टाचारहरू गर्दै जानुहुन्छ जस्तो लाग्छ।
आज यो युवाहरूलाई चाहिँ सरकारले पक्राउ गर्नुको पछाडि कारण के होला भन्नुहोस् त?
युवाहरूलाई पक्राउ गर्नुको कारण चाहिँ के हो भनेपछि उहाँहरूको दम्ब हो, उहाँहरूको घमण्ड हो र उहाँहरूले चाहिँ अहिले भर्खरै बङ्गलादेशमा भड्किएको यो जुन दङ्गा छ त्यस्तो नहोस् भनेर गर्नुभएको होला। तर अति गर्नु अत्याचार नगर्नु भनेर भनिन्छ नि, उहाँहरूले अति त पहिलेदेखि गरिराख्नु भएको छ। हाम्रो सरकारमा को छ? गुन्डाको नाइके सरकारमा उद्योगपति जो चाहिँ अरबौँको मालिक छ ऊ पनि संसदमा छ, तर हामी नेपालीको रिप्रेजेन्टेसन गर्ने मान्छे को छ त? मैले कसलाई भनौँ कि मेरो रिप्रेजेन्टेसन यसले गरिरहेको छ, यसले मेरो सबै मुद्दा उठाउँछ? कोही पनि त छैन नि त। गुन्डाको चाहिँ रिप्रेजेन्टेसन भइरहेको छ, माफियाको भइरहेको छ, भूमाफियाको पनि भइरहेको छ, बलात्कारीको पनि रिप्रेजेन्टेसन गरिरहेका छन्, तर हाम्रो रिप्रेजेन्टेसन कसले गर्छ? जो चाहिँ युवा हो, जसले चाहिँ यो देशमा केही विकास होस् भन्न चाहन्छ, त्यसको रिप्रेजेन्टेसन अहिले कसले गरेको छ? अनि हामी चाहिँ के भोग्नु मात्रै परिरहेको छ कि न हामीले भोट, म अहिलेसम्म भोट दिएको छैन, म भोट दिने योग्य मान्छे हो, तर मैले भोट किन दिएको छैन भनेपछि उहाँहरूले गरेको पापको भोगी म किन बनौँ? किनभने मैले मेरो एउटा भोटले उहाँहरूको सरकार ढल्न सक्ने अवस्थामा छैन। मैले भोट दिएर पापमा किन सहभागी हुँ? मैले नदिँदाखेरि नै म बरु पापबाट मुक्त हुन्छु जस्तो लाग्छ। उहाँहरूले यो गरेको असीमित पापलाई जसले जसले भोट गर्नुभएको छ उहाँहरूले मात्र भोग्नुहोस् भन्न चाहन्छु कि हामीले भोटै नगरेको, हामीले उहाँलाई सपोर्टै नगरेको मान्छेले पनि भोग्न त बाध्य छौँ नि त। किन बाध्य भयौँ त हामी यो भोग्नलाई? उहाँहरूको बेथितिको बारेमा बोल्नै नपाउने त हुँदैन नि त। उहाँहरूले मन लाग्दै गर्ने, उहाँहरूले
आज पनि तपाईँ यो आन्दोलनमा आउनुभएको, आज
म यो आन्दोलनमा कदापि आएको थिएन। यो जुन अहिले यहाँ प्रहरी दमन भयो, मलाई प्रहरीले गरेको काममा एकदमै समर्थन चाहिँ छैन, म उहाँहरूको निन्दनीय कार्य हो भन्छु यो चाहिँ।
तपाईँको समर्थन छ?
म चाहिँ यहाँनिर बङ्गलादेशमा हिन्दूहरूलाई भएको आक्रमणप्रति संवेदना प्रकट गर्न आएको थिएँ र हाम्रो देशमा पनि त्यो अवस्था नआउला भनेर सोच्न नसक्ने अवस्था छैन, किनभने तराईमा त्यो अवस्था भइरहेको छ र बिस्तारै त्यो पहाडतिर पनि सर्छ भनेर यहीको लागि हामी हिन्दू राष्ट्र कायम गरौँ भन्नको लागि आएको थिएँ। म यो प्रोग्रामको लागि चाहिँ एसोसिएटेड चाहिँ अहिले थिएन।
कुलमानको विषयमा के भन्नुहुन्छ, कुलमान घिसिङको विषयमा?
कुलमान घिसिङ, बालेन शाह लाइक जस्तोलाई कसैलाई पनि काम गर्न दिनेवाला छैन यो देशमा। अब के भन्छु भनेपछि कुलमान घिसिङ एक्स्ट्रा अर्डिनरी पर्सन होइन, रवि लामिछाने पनि एक्स्ट्रा अर्डिनरी पर्सन हुनुहुन्न थियो र बालेन शाह पनि एक्स्ट्रा अर्डिनरी पर्सन होइन। उहाँले आफ्नो राम्रो काम, आफ्नो के कर्तव्य हुन्छ नि, आफ्नो राइट एन्ड ड्युटी मात्र गर्ने मान्छे पनि अहिले नेपालीको लागि हिरो भएको छ। किन भन्दाखेरि हामीले काम गर्ने मान्छे नै भेटेनौँ कि यत्रो 10-15 वर्षमा कसैले पनि काम गरेन। आफ्नो काम जसले राम्ररी, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले राम्रो समाचार लेख्नुभयो भने पनि तपाईँ हिरो हुनुहुन्छ क्या अहिले, किनभने त्योभन्दा उत्कृष्ट गर्ने कोही पनि छैन। जस्ट नर्मल काम गर्ने मान्छे पनि हिरो हुनुहुन्छ। त्यस्तै कुलमान घिसिङले आफ्नो दायित्व राम्ररी निभाउनु भयो, त्यसैले अहिले सरकारले उहाँलाई निकाल्न अनेक हत्कण्डाहरू निकालिरहेको छ। किनभने चोरको साथी चोर नै हुनसक्छ, सज्जनलाई कहिले पनि चोरले देखिसक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
छिमेकीसँगको हाम्रो राष्ट्रको सम्बन्धका कुराहरूलाई लिएर अब निरन्तर रूपमा हामी सडकमा जाने भनेर एउटा चाहिँ हामीले ग्रुप बनाएका छौँ। त्यो ग्रुप चाहिँ हामी अब सडकमा आएका हौँ आजदेखि।
विशेष गरी बङ्गलादेशको आन्दोलन लिएर नेपालका नेताहरूले पनि सुध्रिनुपर्छ भनेर एक किसिमको बहस भइराखेको छ। तपाईँहरू पनि लामो समयदेखि सडकमा हुनुहुन्थ्यो, त्यो आन्दोलनसँगै अबको तपाईँको आन्दोलनको आगामी दिनको आन्दोलन के छ, योजना कसरी लिनु भएको छ?
अब होइन, बङ्गलादेशलाई देखिहाल्नुभयो, बङ्गलादेशमा शेख हसिनाले इकोनोमिक ग्रोथ गराएको थियो बङ्गलादेशको, होइन, डेभलपमेन्ट कन्स्ट्रक्सनहरू पनि राम्रो भएको छ त्यहाँ, नभएको होइन। तर त्यति हुँदा हुँदै पनि उनलाई बङ्गलादेश किन छोडेर जानु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले जुन खालको चाहिँ विकास गर्नुभएको थियो त्यो विकासको चाहिँ त्यो विकास चाहिँ जनताको लेभलसम्म, तल्लो लेभलसम्म नपुगेको कारणले गर्दाखेरि शेख हसिनाले देश छोड्नु पर्यो, होइन। अब हाम्रो नेताहरूले त विकासै गरेका छैन, हाम्रो नेताहरूले भ्रष्टाचार प्रशस्त गरेका छन्, हाम्रो नेताहरूले जनताको लागि के गरेका छन् भन्दाखेरि औँलामा गन्न सकिने एउटा कुरा पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेताहरू या त सुध्रिनु पर्यो या त छोडेर जाउँ भन्ने हाम्रो माग हो।
जसरी जुन हिसाबले पछिल्लो समय कुलमान भर्सेस सरकार देखिएको छ, यसमा के छ तपाईँहरूको धारणा के छ बताइदिनुहोस् त थोरै।
हामी सबै जति पनि सङ्घ संस्थाका मान्छेहरू छौँ, हामीले यहाँ सब कुनै पनि सङ्घ संस्था भनेर आएका छैनौँ। हामी नेपाली हौँ, नेपालका लागि काम गर्छौँ र नेपाली जनताको लागि काम गर्छौँ भनेर आएका छौँ आजदेखि। त्यसले गर्दाखेरि कुलमानजीले राजीनामा दिन हुँदैन। कुलमानजी, तपाईँको पछाडि हामी छौँ, तपाईँले राजीनामा दिने होइन। तपाईँले राजीनामा दिनुभयो भने तपाईँको विरुद्ध पनि हामी आन्दोलन गर्छौँ भनेर हामी उहाँलाई भन्न चाहन्छौँ तपाईँहरू मार्फत, मिडिया मार्फत। त्यसकारण कुलमानजीले एकदम सशक्त भएर बलियो भएर आफ्नो खुट्टा टेक्नुपर्छ भन्ने हामी भन्छौँ। सरकारसँग झुक्नु हुँदैन हामी भन्छौँ र हामी सम्पूर्ण जनताहरू कुलमानको पछाडि छौँ। हामी यो एकबद्धता जनाउन चाहन्छौँ।
जस्तो उद्योग व्यापारीहरूले जुन 8 अर्ब रुपियाँ तिर्न बाँकी छ त्यसमा के छ धारणा हजुरहरूको?
अब हाम्रो धारणा चाहिँ के छ भनेदेखि अब सबै नेपालीहरूले होइन, सबै नेपालीहरूले अब विद्युत प्राधिकरणको मान्छे मिटर जाँच्न आउँदाखेरि त्यो उनीहरूलाई लखट्नु पर्यो होइन, र सबै नेपालीहरूले अब आफ्नो घरको बिजुली तिर्न बन्द गर्नु पर्यो भन्छु म त। सबैले बिजुली बन्द गरिदिनु पर्यो तिर्नलाई बिजुलीको पैसा, किनभने व्यापारीले चाहिँ सित्तैमा
भनेपछि 8 अर्ब यदि व्यापारीले तिर्दैनन् भने, व्यवसायले उद्यमीले तिर्दैन भने सबै नेपाली बिजुली पैसा नतिर्ने त्यसो भए यो त देश राष्ट्रमाथि नै घात भयो, ठुलो यो गम्भीर कुरा आयो नि त।
सबै नेपालीले रोक्नु पर्यो, नतिर्ने, सबै नेपालीले बिजुलीको पैसा नतिर्ने।
यो।
अनि गम्भीरताको कुरा गर्नुहुन्छ अनिखेरि मारवाडीलाई अथवा कुनै समूहलाई ठुलो चाहिँ अमाउन्टको बिजुली खपत गर्ने, अर्बौँ अर्बौँको पैसा तिर्नु पर्नेलाई चाहिँ राष्ट्रघात नहुने, अनि हामीले 200-300 रुपियाँ महिनाको बिजुलीको पैसा तिर्दैन भन्दा राष्ट्रघात हुन्छ र कहाँबाट राष्ट्रघात हुन्छ मलाई भन्नुहोस् न।
जस्तो सरकार त यदि कुलमानले राजीनामा दिएर बाटो प्रशस्त नगरिदिए गलत्याएर निकाल्न समेत पछि नपर्ने सङ्केत गरिसकेको छ। अब सडक तात्छ?
निकालोस् न, सरकारले निकालोस् होइन। त्यसपछि कुलमानजीले पनि खुट्टा टेक्नु पर्यो र कुलमानजीलाई जबरजस्ती गलत निकाल्यो भने कुलमानजी पनि सडकमा आउनु पर्यो, हामी सडकमा उहाँहरूसँग छौँ। त्यसपछिको सङ्घर्ष भनेको त्यसपछि त्यही पछिले तय गर्छ क्या।